हामी निर्वाचित सांसद हौँ र हामीले नीति बनाउने हो र हामीले जनताको प्रतिनिधित्व गर्छौँ। तर यो कर व्यवस्थाले गर्दा नेपालमा प्रतिनिधित्व सहित अत्याचारपूर्ण कर लगाउने काम हुन गएको हो कि भनेर उल्लेख गर्न चाहन्छु।
म मरेपछि डुमै राजा भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ।
फेरि मैले तपाईँलाई बजेट दिनुभन्दा पहिले मैले दुई तिनचोटि सोधेको थिएँ, यो बजेट पर्छ भनेर सोद्धा पर्छ पर्छ हाल्नुहोस् भन्नुभएको थियो। र अर्को कुरा चाहिँ हामीहरूलाई भनिएको थियो कि 1 करोडभन्दा कम्तीको बजेट नहाल्नु है, यदि के गरी त्यस्तै छ जरुरी छ भन्दा 75 लाख भनेर सिलिङ दिनुभएको थियो। शिक्षा मन्त्रालयमा विदेशी योगमा आयुर्वेद विश्वविद्यालय स्थापना गर्नुको लागि रु 1 लाख छुट्याएको छ।
हाम्रो पानी हाम्रो खर्चमा हाम्रो छिमेकीले हिउँदमा फोकटमा उपयोग गर्नु पाउँछ, उसलाई दिने कि नदिने भनेर छलफल गरिराख्नु परेन।
धेरैजना दिदीबहिनीहरूलाई अकाल मृत्युबाट र क्यान्सरबाट जस्तो बचाउने र स्थिति के छ, उनीहरूको शारीरिक स्थिति के छ भनेर हेर्ने कार्यक्रम थियो नि त अर्थमन्त्रीज्यू, त्यो कार्यक्रम परेन।
निजी क्षेत्रले उत्पादनमा सँगै व्यापारमा पनि सहभागिता चाहेको छ, हामी टुङ्गोमा पुग्न सकेका छैनौँ। ट्रान्समिसन लाइनको अभावमा पटक पटक उत्पादित विद्युत खेर गएको छ र यसपालि पनि अध्ययन गर्नेहरूले भन्छन् कि 500 मेगावाटभन्दा बढी विद्युत खेर जाने अवस्थामा छ। हामी ढुक्कको बन्दोबस्त मिलाउन सकिरहेका छैनौँ। त्यसका बावजुद पनि 16औं पञ्चवर्षीय योजनाले भन्छ कि आगामी 5 वर्षभित्रमा हामी 8,000 उत्पादन गर्छौँ। ऊर्जा मन्त्रालयले भन्छ सन् 2035 भित्रमा हामी 28,000 मेगावाटमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो यो आकाङ्क्षा गलत छैन, तर जरुरी छ कि हाम्रो आकाङ्क्षा र हाम्रो स्थितिको बीचमा तालमेल मिलाउनलाई, सन्तुलन मिलाउनलाई। गएको शुक्रबार मात्रै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पत्रकार सम्मेलनको क्रममा भनेको छ कि 28,000 उत्पादनको लक्ष्य पुरा गर्न 61 खरब रुपियाँ लाग्छ।
पहिलो कुरा।
हामी प्रश्न हुन जरुरी छ, निजी क्षेत्रलाई विश्वासमा नलिकन, वातावरण, प्रोत्साहन र सहुलियत नदिकन त्यो लक्ष्य हासिल गर्न बिल्कुलै सम्भव छैन। त्यसैले इपानका मागहरूमा सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण पुग्नुपर्छ, त्यो आफ्नै लक्ष्य हासिल गर्नका लागि पनि।
पहिलो कुरा।
हाम्रो धार्मिक र सांस्कृतिक ग्रन्थहरूमा उल्लेख गरेको करको सिद्धान्तबाट सुरुवात गर्न चाहन्छु। महाभारतको शान्ति पर्वमा भनिएको छ, राज्यले यसरी कर उठाउनुपर्छ जसरी माउरीले फुललाई केही हानि नगरिकन मह सङ्कलन गर्दछ। हाम्रो अन्य अरू धर्मको ग्रन्थहरूले पनि अझै प्रमाणसहित भनेको छ कि कर त्यसरी संलग्न गर्नुपर्छ जसरी सूर्यले पृथ्वीबाट चिसोपन जति सोच्छ त्यसको 1000 गुणा पृथ्वीलाई नै फिर्ता गर्दछ। आधुनिक अर्थशास्त्रीहरूले करमा तटस्थता, दक्षता, निश्चितता, सरलता, प्रभावकारिता र निष्पक्षता एवं लचिलोपनका सिद्धान्तहरूलाई प्रतिपादित गरेका छन्। तर अहिले हाम्रो जुन 81-82 को बजेट न त धार्मिक ग्रन्थहरूमा उल्लेख भएको सिद्धान्तहरू न आधुनिक कर प्रणालीका सिद्धान्तहरूलाई नै समेटेको देखिन्छ। कर व्यवस्था तटस्थ र न्यायसङ्गत हुनुपर्छ, तर संसदमा प्रस्तुत बजेट र आर्थिक विधेयकमा केही व्यवस्थाहरू हेर्दा विशेष व्यापारिक समूहहरूलाई प्रत्यक्ष ट्याक्स छल्न सजिलो हुने नीतिहरू ल्याइएको हो कि जस्तो आभास भएको छ। आयकर ऐनको धारा 57 57(1) को प्रस्तावित प्रावधानमा मैले कुनै आर्थिक वा प्रशासनिक तर्क देख्न सकेको छैन। यदि उक्त दफामा कुनै समस्या छ भने हामीले नियम र निर्देशिका मार्फत सच्याउन सक्छौँ। यसको सट्टा उक्त दफा नै संशोधन गर्ने प्रस्ताव गरेर निज स्वार्थ पुरा गर्न खोजेको हो कि जस्तो शङ्का हुन गएको छ। सो दफाले निश्चित व्यापारिक घराना वा व्यापारीहरूलाई फाइदा पुर्याउने खोजेको हो कि जस्तो देखिन्छ। यस्तो प्रावधानले सरकारको आयकर र पुँजीगत लाभ कर सङ्कलन गर्ने आधार नै समाप्त गर्न सक्छ। इजाजत पत्र आवश्यक पर्ने दूरसञ्चार, जलविद्युत, मेडिकल कलेज, मदिरा उद्योग जस्ता व्यावसायिक प्रतिष्ठानमा प्रभावकारी नियन्त्रण परिवर्तन भएको अवस्थामा सरकारले कर उठाउने बाटो नै बन्द हुन जान्छ। सरकारको कर उठाउने बाटो नै बन्द हुन जान्छ। यो गर्न खोजिएको नयाँ व्यवस्थालाई रोक्नुपर्छ भन्ने म यो यहाँ उल्लेख गर्न चाहन्छु। त्यस्तै गरेर जब यो अमेरिकाले चाहिँ आफ्नो एउटा राष्ट्र बन्न गयो, त्यो बेलामा चाहिँ उहाँहरूको एउटा ऊ थियो, इङ्ल्यान्डबाट अलग हुनपर्ने कारण के थियो भने उहाँहरूले के भन्नुभयो, कर लगाउने तर अत्याचार भयो किन हाम्रो चाहिँ प्रतिनिधित्व छैन, कर मात्रै हामीले दिएछौँ भनेर त्यस्तो किसिमको नाराले चाहिँ अमेरिका एज अ स्टेट अलग भयो। तर यहाँ चाहिँ अहिले कस्तो छ भने प्रतिनिधित्व पनि छ तर करमा चाहिँ फेरि राम्रोसँग फेयरनेस भएको छैन। सम्माननीय सभामुख महोदय, जीवित जानवर, मासु, तरकारी, फलफुल र बदामको आयातमा 10% अग्रिम आयकरको प्रस्ताव गरिएको छ। अग्रिम आयकरको प्रावधान हामीले आफ्नो आय गर्दा आयसँगै कर तिर्न सिद्धान्तमा आधारित हो। यो प्रावधानले आयातकर्तालाई हुने सुनिश्चित आय बिना आयातको समयमा कर तिर्न बाध्य पार्छ। यसले के हुन्छ भने जस्तो कारोबार मूल्यमा 10% कर तिर्न व्यापारीले न्यूनतम पनि 40% नाफा कमाउनु पर्छ। यसको अर्थ यो हो कि अति आवश्यक वस्तुहरूको मूल्य कम्तीमा पनि 40% भन्दा बढीले बढ्न सक्छ र यो यस्तो अहिले आर्थिक मन्दी भएको बेलामा हामी साधारण जनताले कसरी यो महँगीलाई चाहिँ धान्न सक्छौँ? यो कुरामा चाहिँ अर्थमन्त्रीजी हुनुहुन्छ, एकचोटि फेरि पुनर्विचार गरिदिनु होला कि भन्ने अनुरोध गर्न पनि चाहन्छु। सम्माननीय सभामुख महोदय।
त्यहाँका मानिसहरू काकाकुल छन्। हामीले बहुउद्देशीय आयोजना बनाएर बुढी गण्डकीको पानी चितवन, बारा, पर्सा, रौतहट लग्यो भने हाम्रो पानी भारतले प्रयोग गर्ने कि नगर्ने अथवा उसले हामीलाई सहयोग गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गरिराख्नै पर्दैन। हाम्रो पानी हामी नै उपयोग गर्छौँ। त्यसै गरेर देवघाटदेखि गोर्खाको उत्तरी भेगसम्म जलमार्ग, जल यातायातको काम गरेर त्यसलाई जलमार्गको रूपमा उपयोग गर्न सक्छौँ। एउटै पैसाले, एउटै आयोजनाले त्यस क्षेत्रको कायापलट गर्न सकिन्छ। त्यस कारणले अलिक व्यापक ढङ्गले सोच्नु पर्यो र यसलाई गर्ने नै भनेर एउटा समय सीमा निर्धारण गरेर काम गरियो भने मन्त्रीजीलाई त राम्रो हुन्छ कि तपाईँले गर्नुभयो, तपाईँको पालामा भयो भन्ने कुरा, तर देशलाई पनि राम्रो हुन्छ। त्यस कारण यस्तो चिजहरूमा प्राथमिकतामा परोस्, यसलाई पुनर्विचार गरियोस्। त्यसै गरेर तमोर जलाशययुक्त जुन आयोजना छ त्यसको बारेमा कहीँ पनि मैले उल्लेख भएको पाइनँ। त्यसमा म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। आज मात्रै निजी क्षेत्रका साथीहरूले सुनाउनु भएको थियो, निजी क्षेत्रका मानिसहरूले एउटा काम सम्पन्न गर्नको लागि 14वटा मन्त्रालय धाउनुपर्छ अरे, 40वटा विभाग र 200वटा टेबल भ्याउनु पर्ने अवस्था छ। त्यो क्रस गरेपछि मात्रै काम हुन्छ भनेर भनिन्छ। त्यस कारणले यो झन्झटिलो जो प्रक्रिया छ र लगानीकर्ताहरूले निराश हुनुपर्ने जुन अवस्था छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ। अहिले लामो समयदेखि अल्झेको घुन्सा र सिम्बुवाको एउटा पाइलट प्रोजेक्ट हो। घुन्सा र सिम्बुवाको जुन आयोजना छ, दुइटै आयोजना गरेर झन्डै 142-43 कति मेगावाटको आयोजना छ। त्यो आयोजना नेपालको सस्तो र छिटो उत्पादन हुने आयोजना भनेर गरिएको छ र त्यो आयोजनामा कति 35% 37% सेयर वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई दिने भनेर भनिएको छ। त्यो अहिले यहाँ अगाडि बढाउने भनिएको छ, त्यो राम्रो छ। तर त्यो कार्यान्वयनमा आओस्, छिटो आओस् र त्यसलाई सरकारले ठिक ढङ्गले बुझाओस्, मन्त्रीजीले ठिक ढङ्गले बुझाउनुहोस् र अरू आयोजनाहरूमा पनि त्यसरी नै हाम्रा वैदेशिक रोजगारमा रहेका युवाहरू अथवा गैर आवासीय नेपालीहरूलाई यो यहाँको विद्युत उत्पादनमा जोड्नुपर्छ र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस् भनेर म आग्रह गर्न चाहन्छु। अर्को हाइड्रोजनको कुरा यतै कतै त आयो, तर हाइड्रोजनको कुरा जसरी जोड दिएर आउनुपर्ने थियो, त्यसरी आएन। यो ऊर्जा मन्त्रालयसँग मात्रै सम्बन्धित होइन, यातायातले होला गाडीलाई नम्बर प्लेट लगाइदिने हो कि अर्थमन्त्रीजीले हो, अर्थमन्त्रीजीले हो क्यारे। त्यसमा अहिले चाहिँ नि हाइड्रोजनको उत्पादन, परीक्षण उत्पादन भइसकेको छ। त्यो हाइड्रोजन प्रयोग भएर गाडी गुडाएर यहाँ काठमाडौँ विश्वविद्यालयले देखाइसकेको छ। हामीले भविष्यमा हाम्रो ऊर्जा कहाँ खपत गर्ने भनेर चिन्ता लिइराखेका छौँ। हाम्रो ऊर्जा यहाँ खपत गर्न सकिन्छ भनेर हाम्रा वैज्ञानिकहरूले काठमाडौँ विश्वविद्यालयमा देखाइसके। त्यो हाइड्रोजन गाडीलाई नम्बर प्लेट लगाइदिनेसम्म काम हाम्रो सरकारले गर्न सकेको छैन। उनीहरूले कम्पाउन्डभित्रै त्यो गाडी गुडाइराखेको छन्। कमसेकम त्यसलाई धेरै ठुलो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा सानो टिप्पणी उठाएर एकै दिनमा सकिने कुरा, इभी गाडी सरह हाइड्रोजन गाडीलाई पनि नम्बर प्लेट दिने भनेको कर पनि त्यही सरह लिने र नम्बर प्लेट लगाइदिने भयो भने सायद हाइड्रोजन गाडीको आयात पनि सुरु हुन्छ र हाइड्रोजन उत्पादनमा पनि अहिले भ्रम सिर्जना गरिएको छ। यो हाइड्रोजन हाइड्रोजन भनेर भनिन्छ, त्यो हाइड्रोजन उत्पादन चाहिँ महँगो हुन्छ भनेर भनिन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
हाइड्रोजनलाई यो उत्पादनलाई कसरी सस्तो हाम्रो बिजुली र हाम्रो स्वस्थ पानी भने हाम्रो स्वस्थ पानीबाट हाम्रो बिजुली प्रयोग गरेर कसरी हाइड्रोजन उत्पादन गर्न सकिन्छ र त्यो हाइड्रोजन कसरी सस्तो बनाउन सकिन्छ भन्ने कुरा त छलफल गर्नु पर्यो। हामीले त्यो राति खेर जाने बिजुली हाइड्रोजन उत्पादनमा दिउँ न त 3 रुपियाँ प्रति युनिटमा।
नेपाल एउटा होइन दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म, चाँदनी दोधारासम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीसम्ममा छैन, यो सिमानाभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना प्रचुर रूपमा छ।
तपाईँहरू
समुन्नत नेपाल बनाउनका लागि यो दुईटा नेपाललाई गाँस्न जरुरी छ। हामीले विगतमा भन्दै आयौँ, संसारभरिका श्रमिकहरू एक हौँ। ठिक छ, श्रमिक हकितका लागि यसको पनि केही अर्थ होला, तर अब नेपालको समुन्नतिका लागि संसारभरिका नेपाली एक हौँ भन्ने भावना र भावनात्मक लहर जरुरी छ। प्रत्येक महिना 100 अरबभन्दा बढी रेमिटेन्स बाहिरबाट हाम्रा आफन्तहरूले पठाउने गरेका छन्। त्यसमध्येको रकम 10% मात्रै पनि निश्चित तोकिएका हाइड्रोहरूमा उनीहरूकै नाममा सेयर डाइभर्ट गरेर हामीले गर्ने दिशातर्फ हामीले विश्वासमा लिएनौँ, प्रेरित गरेनौँ, एक हिसाबले भन्दै गर्दा अवसर दिएनौँ। बुढी गण्डकी परियोजनालाई साँच्चै नै राष्ट्रिय गौरवको परियोजना बनाउने ढङ्गले संसारभरका नेपालीहरूलाई गाँसौँ। न्यूनतम 1000 अमेरिकी डलरदेखि अधिकतम 25,000 अमेरिकी डलरसम्म संसारको जुन कुनाबाट पनि नेपालीले, गैर आवासीय नेपालीले लगानी गर्न सक्ने ढङ्गले विश्वसनीय ब्याङ्किङ प्रणालीको ढाँचा निर्माण गरौँ। सम्माननीय सभामुख महोदय, पहिलो यसले म मेरो देश निर्माणमा सहभागी हुँदैछु भन्ने जबरजस्त भावनाको विकास गर्नेछ। दोस्रो, राजनैतिक रूपमा भोटको मालिक मात्रै होइन, आर्थिक रूपमा मेरो देशको नोटको मालिक पनि म बन्दैछु भनेर संसारभरिका नेपालीहरूलाई अनुभूति गराउँछ। तेस्रो, दुई नेपालबीचको दूरी क्रमशः घट्नेछ, भावनात्मक एकता अभिवृद्धि हुनेछ, राष्ट्रिय मनोबल बलियो हुनेछ। चौथो, अनुत्पादक क्षेत्रमा जाँदै गरेको पैसा ठुलो पुँजी निर्माणको दिशामा प्रवाह हुन सुरु हुन्छ।
18वटा पुल बन्दैछ तपाईँको ठाउँमा, थाहा छ?
पाँचौँ, यो मोडलको सफलताले आगामी दशकमा अरू थुप्रै परियोजनाहरूमा विश्वभरका नेपालीको लगानी बलियो ढङ्गले प्रोत्साहित हुनेछ।
हामीले सुनेर पठाएको 18वटा पुल बन्दैछ तपाईँको ठाउँमा, थाहा छ?
हामीले हाम्रो भन्सार दर र अन्तःशुल्क प्रणालीमा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई उल्लङ्घन गरेका छौँ। 0 देखि 5% मात्रै लाउन मिल्ने रहेछ। हामीले साफ्टामा एन्टर गरेको धेरै वर्ष भइसक्यो, तर कति वस्तुहरूमा 6%, कतिमा 9% लगाएका छौँ। अहिले केही नभने पनि पछि हाम्रो आफ्नो एक्सपोर्टमा त्यस्तो लाग्यो भने हामीले एक्सपोर्ट चाहिँ गर्न हामीलाई गाह्रो हुन्छ। त्यसकारण म सरकारलाई सचेत गराउन चाहन्छु कि यस्ता कार्यले भविष्यमा हाम्रो व्यापार र अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या निम्ताउन सक्छ, यसमा अलिकति होस पुऱ्याउँ। त्यस्तै सामान्य सभामुख महोदय, राजनीतिमा युवा पिँढी हावी हुनुपर्छ भन्ने धेरै चर्चा आजकल सुनिन्छ, तर एकछिन सोचौँ किन पर्छ त युवा पिँढी? केवल शारीरिक बल, जोस र सौन्दर्यको लागि मात्रै हो कि युवा मात्र हो कि युवा र अब आउने सन्ततिको भविष्य निर्माण हुने खालको मार्गदर्शन गर्न हो? अवश्य नै यो दोस्रो कुराको लागि युवा पिँढी भन्ने आवाज उठेको हो, आवाज बुलन्द भएको छ। तर युवा पिँढीबाटै निर्मित यो आर्थिक 2081-82 को बजेटले यतातिरको चुनौतीहरूलाई नजरअन्दाज गरेको जस्तो मलाई लाग्यो।
खास गरेर अबको पिँढीहरूले सामना गर्नुपर्ने जलवायु परिवर्तन बारेमा जम्मा 3 पोइन्ट लेखेको छ यो बजेटमा, पोइन्ट्स नम्बर 249, 50 र 251, र त्यो पनि खालि एउटा रिचुअलको रूपमा मात्रै त्यहाँ राखिएको छ। कहीँ कहीँ हाम्रो इन्टरनेसनल कमिटमेन्टहरू छ वा कहीँ हाम्रो जस्तो देशको अर्थतन्त्र र जनजीवनमा पर्न सक्ने असरहरूलाई आर्थिक इन्भेस्टमेन्ट्सद्वारा कसरी रेजोल्युसनमा पुर्याउने भनेर यो बजेटको मौनता देखिन्छ। र यसमा म अलिकति डिसपोइन्टेड पनि छु, किन खास गरेर वर्षमानजी एउटा राम्रो र निपुण लिडर पनि हो, अर्थमन्त्री पनि हो, यतातिर उहाँको ध्यान यो पालि पुग्न नपुगेको हो कि जस्तो लागेको छ र म त्रसित पनि भएको छु। किनभने के यो सरकारले, यो सरकारमा बस्नेहरूले जलवायु परिवर्तन र वायुमण्डलको तापक्रम वृद्धिले जनजीवनमा को हरेक पक्षमा परिरहेको नकारात्मक प्रभाव देखेको छैन? र यसमा मलाई के पनि एड गर्न मन लाग्यो भने हामीले इन्टरनेसनली कमिटमेन्ट गरेका छौँ। ग्लासगोमा गएर प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको छ, कोपनहेगनमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ र पोहोर सालको बजेटमा ग्रिन फाइनेन्स र ग्रिन इकोनोमीको कुराहरू राखिएको थियो। यतिसम्म लेखेको थियो कि राष्ट्र ब्याङ्कले ग्रिन ट्याक्सोनोमी बनाउँछ भनेर, तर यस बजेट वक्तव्यमा यसको उल्लेख नै छैन या मैले सुनिनँ कि। युवा पिँढीको सबैभन्दा ठुलो चुनौतीलाई यसरी नजरअन्दाज कसरी गर्न मिल्छ, यसमा पुनर्विचार होस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। र त्यस्तै गरेर अस्ति नै पनि मैले भनेको थिएँ कि क्रप फेलियर र क्लाइमेट इन्ड्युस डिजास्टर्सको लागि यस बजेटमा कुनै खास प्रावधान छैन भनेर म फेरि पनि त्यो पोइन्ट दोहोऱ्याउन चाहन्छु। र नेपाल सरकारलाई early warning systems for climate induced डिजास्टर्सको लागि अग्रिम प्रावधान गर्न यस बजेटमा केही अनुमानित रकम निश्चित शीर्षकमा छुट्याउन अनुरोध गर्न चाहन्छु। यस्तो प्रावधानले climate change induced loss of harvest, आगजनी, बाढी पहिरो आदिबाट हुन सक्ने इन्फ्रास्ट्रक्चर र ह्युमन लसलाई कम्पन्सेट गर्न सक्छ। कतिपय देशहरू जस्तो क्याम्बोडियाले मा त रेड क्रससँग मिलेर अग्रिमै कम्पन्सेसन पनि दिने चलन रहेछ। अब यस्तो नयाँ कुराहरूलाई हामीले पनि एक्सप्लोर गर्न थाल्नुपर्छ, नत्र हाम्रो जिडिपी यो 2 डिग्री सेल्सियसभन्दा माथि अवश्य जाला जस्तो छ। यो जुन यो क्लाइमेट चेन्जको इम्प्याक्ट, त्योभन्दा गर्मी भयो भने बाई 2050 भन्दा आज 2025 भइसक्यो, हाम्रो जिडिपी 5देखि 20%सम्म घट्छ भन्दा अलरेडी हामी 23% मान्छे गरिबीको रेखामुनि छौँ, त्यसमा अरू 20% एड गऱ्यो भने हाम्रो कस्तो अवस्था होला। त्यस हुनाले हामीले यो कुराहरूमा अहिले नै ध्यान दिएनौँ भने हामी धेरै अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस्तै गरेर यो नयाँ कुरा, यो ग्रिन इकोनोमीमा चाहिँ हामी लाग्नै पर्छ र ग्रिन ट्याक्सोनोमी चाँडै नै निर्माण गरेर यो सेक्टरको इन्भेस्टमेन्टलाई बढावा दिन पर्यो भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र एउटा सानो सुझाव, out of the box thinking गर्न मैले खोजेको, अब म बुढीले कति सकेँ, बट मलाई के लाग्यो भने can we prepare a green investment board to save the Himalayas? किन हिमाल हाम्रो हो तर संसारभरिलाई हिमाल नभइकन पानी पर्दैन भनेर थाहा छ। हामीले एउटा यस्तो बन्ड रेडी पारौँ, सबैजनाले। अहिले अस्ति सुप्रिम कोर्टले पनि भन्छ कि धेरै मान्छे हिमालमा नचढाऊ, त्यहाँबाट आउने आम्दानी त रोकिने भयो, तर हिमाल सफा गरेर त्यसको जुन एउटा वातावरणीय फाइदा दुनियाँभरले उठाएको छ त्यसको लागि हामी एउटा बन्ड किन नबनाउने?